हेलो एभ्रिवान गाइज, तपाईहरु सबैजनालाई यो माल्टा इम्प्लोइमेन्ट कोर्समा स्वागत छ। सो यो भिडियोमा चाहिँ विशेष गरी माल्टाको पिआरको बारेमा हैन, सो सिटिजनसिपको बारेमा, पासपोर्टको बारेमा हामी कुराकानी गर्नेछौँ। धेरैजना हामी नेपालीहरूको मनमा लागेको चाहिँ हामी विदेश गएपछि युरोप छिरेपछि चाहिँ पिआर लिने, पासपोर्ट लिने हैन, सो यहाँको नागरिकता हुने भन्ने चाहिँ, नागरिक हुने भन्ने चाहिँ धेरैजनाको मनमा इच्छा लागेको हुनसक्छ। तर यो माल्टामा चाहिँ के छ अवस्था भन्ने कुराहरूमा बारेमा हामी कुराकानी गर्नेछौँ। मैले बुझेको, मैले जानेको कुराहरू म तपाईँलाई सेयर गर्नेछु है। विशेष गरी मैले चाहिँ अहिलेसम्म नेपालीहरू कोही पनि भेटेको छैन यहाँको चाहिँ नागरिक भएको है। सो बेसिकली यहाँ जो जति बिजनेसम्यानहरू हुनुहुन्छ नेपालीहरू होइन, जो जति चाहिँ यहाँ होटेल व्यवसायहरू अरू बिजनेसहरू गरिराख्नु भएको छ, म्याक्सिमम् भनेको चाहिँ अरू युरोपियन देशबाट आएको चाहिँ नागरिकहरू हुनुहुन्छ भनौँ न होइन, सो नेपालीहरू हुनुहुन्छ। सो जो जति चाहिँ पोर्चुगलतिरबाट, जर्मनतिरबाट, इटलीतिरबाट चाहिँ त्यहाँको चाहिँ पिआर लिएर, त्यहाँको पासपोर्ट लिएर आएर चाहिँ यहाँ बिजनेसहरू चाहिँ सेटल डाउन गरेको हामीले देख्छौँ। अनि यो एउटा चाहिँ बेनिफिट छ कि तपाईँले चाहिँ इयुभरिको, सेन्जेनभरिको जहाँको भए पनि एउटा पासपोर्ट भयो भने चाहिँ तपाईँ चाहिँ जुनै पनि देशमा गएर तपाईँले आफ्नो कामहरू सुरु गर्न सक्नुहुनेछ, बिजनेस तपाईँले सेटअप गर्न सक्नुहुनेछ होइन, सबै कामहरू तपाईँले चाहिँ गर्न सक्नुहुनेछ। यो एउटा चाहिँ बेनिफिट राम्रो रहेछ। सो बेसिकली चाहिँ कस्तो देखेको छ भने मैले देखेको चाहिँ यहाँ भनेको चाहिँ पहिला सुरुमा चाहिँ पिआर पाउनका लागि चाहिँ यहाँको चाहिँ लङ टर्म रेसिडेन्सी भन्ने एउटा हुँदो रहेछ होइन। सो त्यसको लागि चाहिँ 5 वर्ष मिनिमम तपाईँ चाहिँ माल्टामा बसेको हुनुपर्दो रहेछ, त्यसपछि तपाईँ एप्लाई गर्न सक्नुहुनेछ। त्यसको लागि पनि तपाईँ 5 वर्षमा पनि तपाईँ चाहिँ यो देशलाई छोडेर होइन, तपाईँ बाहिर चाहिँ लगभग लगभग 6 महिना जस्तो होइन, 10 महिनाभन्दा बढी चाहिँ तपाईँ बसेको चाहिँ नहुनु पर्ने रहेछ। फर इक्जाम्पल तपाईँ अब वर्षै बेसी तपाईँ 2 वर्ष 2 महिना 3 महिनाको लागि नेपाल जानुहुन्छ भने चाहिँ इलिजिबल हुँदैन। तपाईँ एक वर्षमा 1 मन्थको भेकेसन जानुहुन्छ भने it's okay, 5 वर्षको लागि तपाईँ 5 महिनाको लागि बाहिर जानुभयो। तर तपाईँ चाहिँ 5 वर्षमा तपाईँ 1 वर्ष नै बाहिर गायब हुनुभयो भने चाहिँ त्यस्तो अवस्थामा चाहिँ तपाईँ इलिजिबल हुनुहुन्न। त्यसको लागि चाहिँ तपाईँ चाहिँ 5 वर्ष यहाँ तपाईँ राम्रोसँग बसेको हुनु पऱ्यो, तपाईँको कुनै पनि क्रिमिनल रेकर्डहरू नभएको हुनु पऱ्यो। यहाँ चाहिँ तपाईँ चाहिँ यहाँको मल्टिज ए लेभलको चाहिँ भाषा क्लियर गरेको हुनुपर्छ, लेभल 1 चाहिँ। सो तपाईँले चाहिँ त्यो भाषालाई क्लियर गर्नुपर्ने हुन्छ, इक्जाम दिएर तपाईँ क्लियर गर्नुपर्ने हुन्छ। अरू पनि रिक्वायरमेन्टहरू छ होइन, सो एकोमोडेसनको, फाइनेन्सियलको कुराहरू चाहिँ छ, रिक्वायरमेन्टहरू छ। सो नर्मली त्यो कुराहरू पुरा गर्न सकिन्छ भने मेन इम्पोर्टेन्ट भनेको तपाईँको यहाँको ल्याङ्ग्वेज, ए लेभलको ल्याङ्ग्वेज तपाईँले चाहिँ जानु पऱ्यो लेभल 1 चाहिँ है। सो बेसिकली तपाईँले 5 वर्ष बसिसकेपछि यहाँको लङ टर्म रेसिडेन्सी भन्ने हुन्छ, सो त्यो तपाईँले एप्लाई गर्न सक्नुहुनेछ। यहाँ चाहिँ कस्तो हुन्छ भने नर्मली अहिले हामी यहाँ काम गर्न आउनेहरूको चाहिँ के 1 वर्षको आइडी हुन्छ कि त 2 वर्षको भ्यालिड भएको आइडी हुन्छ। त्यसमा चाहिँ तपाईँको नाम, तपाईँको कम्पनीको नाम, तपाईँको पोजिसन के हो भनेर खुलाएको हुन्छ भने चाहिँ लङ टर्म रेसिडेन्सीमा चाहिँ त्यो कम्पनीको नामहरू केही पनि खुलाएको हुँदैन, जस्ट तपाईँको नाम खुलाएको हुन्छ। सो that's it. तपाईँको चाहिँ कहिले एक्सपायर हुँदैछ 5 वर्षको एकैचोटिमा दिन्छ। सो त्यस्तो हुन्छ। त्यसमा चाहिँ तपाईँले चाहिँ कार्डहरू हरेक वर्ष रिन्यू गरिराख्नु पनि परेन होइन। सो तपाईँले चाहिँ यहाँकै मान्छे साराले जसरी नै तपाईँले कामहरू गर्न सक्नुहुनेछ, जहाँ गएर पनि तपाईँले काम गर्न सक्नुहुनेछ। टर्मिनेसन दिए पनि त्यति टेन्सन लिनु पर्दैन, तपाईँले यहाँकै नागरिक सरह तपाईँले नयाँ ठाउँमा काम खोजेर गर्न सक्नुहुन्छ। सो त्यो 5 वर्ष भयो, त्यो 5 वर्षको अर्को 5 वर्षको कार्ड तपाईँले चाहिँ रिन्यू गर्दाखेरि चाहिँ तपाईँले चाहिँ सिटिजनसिप तपाईँले चाहिँ एप्लाई गर्न सक्नुहुनेछ, यहाँको नागरिक एप्लाई गर्न सक्नुहुनेछ है। सो लगभग लगभग 10 वर्षमा तपाईँले चाहिँ नागरिकता एप्लाई गर्न सक्नुहुनेछ। सो त्यो पनि कन्फर्म छैन कि तपाईँले चाहिँ नागरिकता पाउँछ भनेर है। सो यहाँको भाषाहरू क्लियर गर्नु पऱ्यो, यहाँको चाहिँ सबै कुराहरू बुझ्नु पऱ्यो, यहाँको कम्युनिटीमा तपाईँ चाहिँ इन्भल्भ हुनु पऱ्यो होइन। सो सबै कुराहरू हुनु पऱ्यो। सो बेसिकली भन्न खोजेको चाहिँ 10 वर्षमा तपाईँले चाहिँ पिआर एप्लाई गर्न सक्नुहुनेछ अथवा तपाईँले चाहिँ यहाँको सिटिजनसिप एप्लाई गर्न सक्नुहुनेछ। त्यसपछि चाहिँ तपाईँले चाहिँ सिटिजनसिप पाइसकेपछि तपाईँले चाहिँ पासपोर्टलाई एप्लाई गर्न सक्नुहुनेछ। यो कुराहरू चाहिँ मैले पनि गुगलबाट नै हेरेर पत्ता लगाएको हो। कति कुराहरू चाहिँ यो लङ टर्मको चाहिँ मलाई पनि थाहा थियो भने अब पासपोर्ट चाहिँ मैले बुझेको अनुसार कोही कोही नेपाली होइन अरू अरू देशको मान्छेहरू मैले देखेको छु 15 वर्ष त्यस्तो बस्दाखेरि पनि पासपोर्टहरू नपाएको मैले देखेको छु। सो पासपोर्ट पाउँछ भन्ने ग्यारेन्टी छैन, नागरिकता पाउँछ भन्ने ग्यारेन्टी पनि छैन होइन, ग्यारेन्टी पनि छैन। तर लङ टर्म रेसिडेन्सी कार्ड चाहिँ तपाईँले पाउन सक्नुहुनेछ, जुन चाहिँ भ्यालिड 5 वर्षको हुन्छ। तपाईँ चाहिँ इजिली यहाँ कामहरू गर्न सक्नुहुनेछ अनि बिजनेसहरू सेटअप गर्नको लागि पनि सजिलो हुन्छ भनेर मैले सुनेको थियो। सो नर्मली यही कुराहरू हो यहाँको चाहिँ पिआरको बारेमा है। तपाईँले चाहिँ पासपोर्ट चाहिन्छ, पिआरहरू चाहिन्छ भने चाहिँ बेटर अरू कन्ट्रीमा तपाईँहरू चाहिँ मुभ भएको चाहिँ बेटर मैले देख्छु। सो I hope यो भिडियोबाट तपाईँहरू चाहिँ क्लियर हुनुभयो होला। हामी नेक्स्ट भिडियोमा चाहिँ इनकेस तपाईँको चाहिँ माल्टाको चाहिँ भिजा लाग्यो भने चाहिँ के गर्ने हो होइन, सो भिजा लागेन भने चाहिँ के गर्ने हो भन्ने कुरा हामी कुराकानी गर्नेछौँ। सो हामी नेक्स्ट भिडियोमा भेट्नेछौँ है त।